हरि ओम नमो नारायण। ओम गम गणपतये नमः। ओम गम गणपतये नमः। ओम गम गणपतये नमः। स्वागत छ यहाँहरूलाई हाम्रो यो युट्युब च्यानलमा। आज म पुराण श्री गणेश पुराणको बारेमा संक्षिप्त जानकारी लिएर उपस्थिति भएको छु। सुनेर साथ दिनुहोला र प्रतिक्रिया दिन जनाउनुहोला के कस्तो लाग्छ यहाँहरूलाई, र यो हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। गणेश पुराण विशेष गरेर वेदार्थलाई सर्वसाधारणका निमित्त बोधगम्य गराउनका लागि, ज्ञानगम्य गराउनका लागि महापुराणहरूको रचना भयो। महापुराणहरू वेदसम्मत नै रहेका छन्, वेदसम्मत नै मानिन्छन् र ती महापुराणहरूमा छुटेका विषयहरूलाई प्रतिपादन गर्नका निम्ति उपपुराणहरूको रचना भएको छ र यो श्री गणेश पुराण पनि उपपुराण अन्तर्गत पर्दछ। श्री गणेश पुराणका बारेमा भन्नुपर्दा कूर्म पुराण र स्कन्द पुराणको सुत संहितामा ऋषिहरूले व्यासका मुखबाट धेरै पुराणहरूलाई श्रवण गरिसकेपछि, महापुराणहरूलाई श्रवण गरिसकेपछि ती शौनकादि ऋषिमुनिहरूले सूतजीसँग प्रार्थना गर्छन् कि प्रभु हामीहरूलाई उपपुराणहरू पनि श्रवण गराउनुहोस् भनिसकेपछि त्यस बखतमा श्री गणेश पुराण श्रवण गराउनु भएको प्रसङ्ग हामीहरूले पुराणमा प्राप्त गर्दछौँ। र विशेष गरेर गणेश पुराण अत्यन्तै परम पवित्र पावन पुराण रहेको छ। जो मनले चाह्यो त्यो परिपूर्ण गरिदिने त्यस्तो खालको पुराण मानिएको छ। भगवान गणेशको कृपा, भगवान गणेशलाई विशेष गरेर यो कलियुगमा त झन् कलौ चण्डी विनायकौ भनिएको हुन्छ। कलिमा त विशेष गरेर भगवती चण्डिकाको र भगवान गणपतिको चाहिँ शक्ति अत्याधिक हुन्छ र कृपा अत्याधिक हुन्छ, छिटो फल प्रदान हुन्छ यिनीहरूको उपासनाले भनिएको छ। सोही अन्तर्गत गणेश पुराणले भगवान श्री गणेशको उपासना गर्नका निम्ति, पूजा आराधना गर्नका निम्ति, जप गर्नका निम्ति, व्रत उपासना गर्नका निम्ति प्रेरणा गर्दछन्। यो श्री गणेश पुराणमा दुई खण्डमा वर्णित गरिएको छ। प्रथम खण्ड छ उपासना खण्ड, जुन उपासना खण्डमा 92 अध्यायले वर्णन गरिएको छ र द्वितीय खण्ड क्रीडा खण्ड रहेको छ, जसमा 155 अध्यायले वर्णन गरिएको छ। विशेष गरेर यो श्री गणेश पुराण नैमिषारण्य नाम गरिएको परम पवित्र क्षेत्रमा सुतले शौनकादि ऋषिमुनिहरूलाई श्रवण गराउनु भएको सुत र शौनकादि ऋषिहरूको संवाद रहेको यो श्री गणेश पुराण रहेको छ। र यसमा मुख्य पात्रका रूपमा प्रथमतः ब्रह्माजीले, स्वयं ब्रह्माजीले व्यासलाई, त्यसैगरी व्यासले अन्य ऋषिहरूलाई, भृगु ऋषिलाई, भृगु ऋषिले सोमकान्त नाम गरेका राजालाई, मुख्य पात्रका रूपमा यहाँ सोमकान्त नाम गरेका राजा र भृगु नाम गरेका ऋषि नै हुनुहुन्छ। सोमकान्त नाम गरेका राजा जो हुनुहुन्थ्यो, आफ्ना प्रजाहरूलाई पुत्रवत तरिकाले लालन पालन गर्ने भएका ती राजा कुनै समय उनलाई पूर्व पूर्व जन्म जन्मान्तरको पापको सञ्चय, पापको उदय भयो र त्यो पापका कारणले गर्दा ती राजालाई शरीरमा कुष्ठरोग उब्जियो। र जब शरीरमा कुष्ठरोग उब्जियो, कुष्ठरोगले ग्रसित भएका राजालाई अब आफ्नै परिवारजनबाट, प्रजाहरूबाट, भाइभारदारबाट, अन्य कर्मचारीहरूबाट उनलाई असहयोग हुन लाग्यो, उनलाई अपमान हुन लाग्यो, तिरस्कृत हुन लागे राजा। यो कुरा उनले सम्पूर्ण व्यवहारबाट सबै कुरो जानिसकेपछि आफ्ना पुत्र हेमकण्ठलाई सम्पूर्ण राज्यको कार्यभार सुम्पिएर ती राजा सोमकान्त वनमा जान्छन्। वनमा गइसकेपछि अत्यन्त दुःख कष्टमा समय व्यतीत हुन्छ। घुम्दै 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 जाने क्रममा, दुःखमा घुम्दै घुम्दै जाने क्रममा वनका बीचमा एउटा ऋषिका आश्रममा पुग्छन् र त्यहाँ गएर ऋषि भृगुलाई भेट्छन्। भृगु ऋषिका पाउ पर्छन्, बिन्ती गर्छन्, अनुनय गर्छन्, विनय गर्छन्, गुरुदेव कुन जन्मका के पापले गर्दा आज मलाई यो दुःख आइपर्यो। मैले प्रजाहरूलाई पुत्रवत तरिकाले लालन पालन गरेको थिएँ, कुनै पनि प्रकारको मैले पाप कर्म गरेको थिइनँ, दुष्कर्म गरेको थिइनँ, प्रजाहरूलाई दुःख कष्ट दिएको थिइनँ, प्रजाहरूबाट धेरै कर असुली गरेको थिइनँ, प्रजाहरूलाई अत्यन्तै प्रसन्नताका साथमा मैले लालन पालन गरेको थिएँ। कुनै पनि मलाई यस्तो स्मरण छैन, कुनै पनि मैले दुःख, कुनै पनि कुकर्महरू मैले गरेको मलाई स्मरण छैन। तर आज मलाई यस्ता प्रकारको रोग व्याधि प्रकोप भयो, यस्ता प्रकारको दुःख आयो गुरुदेव, यो के कारणले भयो, कुन जन्मका पापको कर्म हो, कुन जन्मका कर्मको पाप हो यो भनेर ती ऋषिका पाउमा, भृगु ऋषिका पाउमा राजा सोमकान्त गएर दण्डवत गरे, ऋषिसँग प्रार्थना गरे र ऋषि अत्यन्तै दयावान हुनुहुन्थ्यो। ऋषिले आँखा बन्द गरेर ध्यान गम्य भएर ती राजाका पूर्व पूर्व जन्म जन्मान्तरका कर्महरूलाई हेर्नुभयो र जन्म जन्मान्तरका कर्मलाई हेर्दै जाँदा राजाको पूर्व जन्ममा पूर्व पूर्व जन्ममा गरिएका पाप कर्मको फल यतिखेर फलिरहेको छ भन्ने कुरा ऋषिले थाहा पाउनुभयो र भन्नुहुन्छ, राजन हजुरले चिन्ता नगर्नुहोस्, पूर्व पूर्व जन्ममा गरेका पाप फलेको छ यतिखेर, त्यो नभोगिकन सुख कसैलाई पनि छैन, तथापि तपाईलाई मैले यसबाट उन्मुक्ति गराउनका लागि मैले उपाय गर्नेछु भनेर भृगु ऋषिजीले त्यहाँनिर ती राजालाई आफ्नै आश्रममा राखेर भृगु ऋषिले राजालाई के गर्नुभयो त भन्दा यो श्री गणेश पुराण श्रवण गराउनुभयो। साङ्गोपाङ्गो सुरुदेखि अन्त्यसम्म नियमबद्ध भएर ती राजालाई यो पुराण श्रवण गराउनु भएको थियो। जब श्री गणेश पुराण श्रवण गरिसके राजाले, त्यसपछि ती राजालाई भगवान श्री गणेशको कृपा हुन गयो र भगवान श्री गणेशको कृपाले गर्दा ती राजा शरीरमा कुष्ठरोग निवारण भयो, सुन्दर शरीर प्राप्त भयो र सुन्दर शरीर प्राप्त भइसकेपछि ती राजा परम पवित्र त्यो भगवान श्री गणेशको दिव्य धाममा जान पाए। त्यसपछि भगवान श्री गणेशका लीलाले ओतप्रोत रहेको यो श्री गणेश पुराण स्वयं ब्रह्माजीले लोमस नाम गरेका ऋषिलाई श्रवण गराउनु भएको प्रसङ्ग पनि यसैमा आउँछ र लोमस ऋषिलाई श्रवण गराउँदै गर्दा त्यहाँनिर एउटा मूक नाम गरेका लाटा ऋषि हुनुहुन्थ्यो, उहाँले पनि सँगै बसेर श्रवण गर्नुभयो। अब लाटा ऋषि हुनुहुन्थ्यो, उहाँले सुन्नु हुँदैन थियो, बुझ्नु हुँदैन थियो, तथापि लोमस ऋषिलाई ब्रह्माजीले सुनाउँदै गर्दा त्यो हावभाव देख्दाखेरिमा, त्यो भावना देख्दाखेरिमा र त्यो बोलीको अलंकार देख्दाखेरिमा, बोलीको अलंकारबाटै केही बुझे जस्तो गरेर अत्यन्तै श्रद्धावान भएर ती लाटा ऋषिले श्रवण गर्नुभएको थियो। जब श्री गणेश पुराण श्रवण पूरा भइसकेको थियो, कृपा हुन गयो, ती लाटा ऋषि अत्यन्तै वाचाल भए, बृहस्पति जस्तै विद्वान भए। केवल वाणी मात्र तिनले प्राप्त गरेनन्, तिनलाई सम्पूर्ण शास्त्रको ज्ञान पनि प्राप्त भयो। श्री गणेश पुराणको अध्ययन गरे, श्री गणेश पुराणको ज्ञान भयो र भगवान श्री गणेशको कृपाले ती ऋषि अत्यन्तै विद्वान बने। यस प्रकारले ती मूक नाम गरेका ऋषिले श्रवण गरेको प्रसङ्ग र कुनै समय सूर्यवंशी राजाहरूमा एउटा संवरण नाम गरेका राजा भए। ती राजालाई सन्तान भएनन्। सन्तान नभएका प्रभावबाट ती राजाले अनेक प्रकारका युक्तिहरू, यज्ञ यज्ञादिहरू, तीर्थव्रतहरू गर्दा पनि सन्तान नभइसकेपछि तिनै मूक नाम गरेका ऋषिलाई बोलाएर श्री गणेश पुराण श्रवण गरे, जसका प्रभावबाट ती संवरण नाम गरेका राजालाई पनि सुयोग्य सन्तान प्राप्त भएको कथा हामीहरूले गणेश पुराणका उपासना खण्डमा प्राप्त गर्दछौँ। त्यसैगरी पुराणका रचयिता वेदव्यास कुनै समय ब्रह्माजीका शरणमा जानुभयो र भन्नुहुन्छ, प्रभु हे ब्रह्मदेव, मेरो मन अत्यन्त चञ्चल भयो, चिन्तित भयो, मैले धेरै कार्यहरू गरेँ, धेरै पुराणहरू रचना गरेँ, मेरो मन शान्ति भएन, किन सोध्नु भएको थियो। त्यस अवस्थामा ब्रह्माजीले भन्नुहुन्छ, हेर, सृष्टि गर्ने क्रममा अनेक प्रकारका विघ्न बाधाहरू आएका थिए, ती विघ्न बाधाहरूलाई हटाउनका लागि मैले भगवान श्री गणेशको पूजा आराधना गरेको थिएँ, स्तुति गरेको थिएँ। भगवान शंकरले, भगवान शम्भुले त्रिपुरासुर नाम गरेको दैत्यलाई वध गर्ने बेलामा अनेक प्रकारका बाधा व्यवधानहरू आए। त्यतिखेर भगवानले गणेशको आराधना गर्नुभएको थियो। भगवान श्रीहरिले पृथ्वीको पालन गर्नका लागि, सम्पूर्ण यो जगत विश्व ब्रह्माण्डको पालन गर्नका लागि अनेक प्रकारका बाधा व्यवधानहरू आउँदाखेरिमा भगवान श्री गणेशका शरणमा पर्छन्, उनको स्तुति बिन्ती पुकारा गर्छन्। व्यासजी, तपाईँले भगवान गणेशको मङ्गलाचरण गर्नुभएको छैन, भगवान गणेशको कथा विस्तार गर्नुभएको छैन, यसकारण हजुरलाई गाह्रो भइरहेको छ भनेर ब्रह्माजीले भनिसकेपछि र ब्रह्माजीले गणेशजीको मन्त्र दिनुभयो व्यासजीलाई र व्यासजीले गणेशजीको त्यो मन्त्र जप गरेर पूजा आराधना गरेर व्यासका अगाडि साक्षात भगवान गणपति प्रकट हुनुभयो र वरदान दिनुभयो। तदोपरान्त अत्यन्त सरलीकृत तरिकाबाट व्यासजीलाई कार्य गर्नका लागि व्यासजीलाई बुद्धि प्राप्त भयो, भगवानको कृपा भयो। यो कथाहरू पनि हामीहरूले प्राप्त गरेका छौँ गणेश पुराणका बीचमा। त्यसैगरी राजा भीम भीम नामका राजा जसकी कमला नाम गरेकी रानी थिइन्, जसका सन्तान भएनन्, सन्तानका निम्ति अनेक प्रकारको युक्ति गरे। तदोपरान्त उनलाई एउटा पुत्र प्राप्त भए जसको नाम दक्ष राखेका थिए। तर ती पुत्र कस्ता त भन्दा विरूप जन्मिए, शरीरको रूप रंग नभएका कुरूप पुत्र जन्मिए। अत्यन्त चिन्तित भए राजा, अब यस्ता विरूप पुत्रलाई कसरी मैले यो राज्य कार्यभार सम्पादन गर्न दिने, पछि गएर उत्तराधिकारी कसरी गराउने, बडो चिन्ता भयो। ती बालक हुर्कँदै गए। कुनै दिन राजाले उद्गार गरे कि अरू सन्तान पनि भएनन्, यस्तो विरूप छोरा जन्मियो, के गर्ने कसो गर्ने, कस्तो कर्म रहेछ मेरो भनेर अत्यन्त दुःख प्रकट गरेका थिए। त्यो कुरा ती विरूप छोरा दक्षले थाहा पाए। थाहा पाइसकेपछि तिनले त्यो घरलाई त्यागेर, दरबारलाई त्यागेर उनी जंगलमा गए। जंगलमा गएर भगवान, अब मैले कसको तपस्या गरौँ, अब मैले कसको ध्यान गरौँ, मनमा अत्यन्त चिन्ता भइरहेको थियो। मुद्गल नाम गरेका ऋषिसँग उनको भेट हुन्छ। मुद्गल नाम गरेका ऋषिले गणेशको मन्त्र दिनुहुन्छ र गणेशको पूजा आराधनाबाट, मन्त्र जपबाट गणेश भगवान प्रसन्न भएर ती विरूप भएका दक्षलाई पनि मनवाञ्छित कामना परिपूर्ण गरिदिनुहुन्छ, सुन्दर देह प्रदान गरिदिनुहुन्छ। यसै प्रकारले यसै कथा अन्तर्गत गणेश पुराणका बीचमा अर्को कथा के पनि आउँछ त भन्दा जतिखेर इन्द्रले गौतमकी पत्नी अहिल्याको सत्यता डगाउनका निम्ति गएका थिए। गौतम ऋषिले चाल पाउनुभयो, श्राप दिनुभयो। श्राप परिसकेपछि अत्यन्तै चिन्तित भएका इन्द्र, अत्यन्तै दुखित बनेका इन्द्र गौतमका शरणमा परे। गौतम ऋषिले तत्काल फेरि दया प्रकट गर्नुभयो र भगवान गणेशको मन्त्र दिनुभयो। इन्द्रले पनि भगवान गणेशको पूजा आराधना गरेर, व्रत गरेर आफू त्यो श्रापबाट मुक्त भएको प्रसङ्ग पनि हामीहरूले गणेश पुराणका उपासना खण्डमा प्राप्त गर्दछौँ। गृत्समद नाम गरेका ऋषिले अद्भुत तपस्या गरेर भगवान गणेशको दर्शन गरेका प्रसङ्गहरू, त्रिपुरासुरलाई अन्त्य गर्न भगवान भोले बाबाले, भगवान शिवजीले गणेशको पूजा आराधना गरेको र सहस्र नामद्वारा गणेशको स्तुति गरेका प्रसङ्गहरू, भगवती शिव पार्वतीको मेलन भएका कुराहरू, त्यसै गरी भ्रुसुण्डी नाम गरेका ऋषिका महिमा, अनि गएर सङ्कष्ट चतुर्थी जसले सन्तान प्राप्तिका निम्ति गरिने व्रत सङ्कष्ट चतुर्थी व्रतका बारेमा उपासना खण्डमा विस्तारले वर्णन गरिएको छ। त्यसैगरी दुबाको महिमा अनि गएर भगवान गणेशको आराधना, शेष नागद्वारा गणेशको गरिएको आराधना गरिएका प्रसङ्गहरू, त्यसैगरी भगवान गणेशका उपासना, भगवान गणेशका पूजा आराधनामा गरिएका अनेक व्रत उपासना अनुष्ठानका दृष्टान्तहरू सहित दिव्य कथाहरू गणेश पुराणका उपासना खण्डमा वर्णन गरिएका छन्। भक्त सज्जन, सबै पुराण श्रवण गर्ने अवसर नजुटे पनि केवल यो सार संक्षेप मात्रै श्रवण गर्दा पनि केही पुण्य लाभ होला यहाँहरूलाई भन्ने ध्येयले मैले गणेश पुराणको सार संक्षेप यहाँहरू समक्ष राखेको हुँ। के कस्तो लाग्छ सुनेर साथ दिनुभयो, प्रतिक्रिया जनाउनुहोला र सम्पूर्ण पुराण कुनै समयमा मौका मिलेमा यहाँहरूलाई सम्पूर्ण गणेश पुराण पनि श्रवण गराउने छु। भगवान सिद्ध बाबाका कृपाले, भगवान गणपतिका कृपाले यहाँहरू समक्ष मैले संक्षेपमा गणेश पुराणको सार संक्षेप राखेँ। के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र अरू अरूले पनि थाहा पाउन् भन्नका लागि, जानुन् भन्नका लागि सेयर गर्दै जानुहोला र यो हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। जय होस्, मंगल होस्। यसै गरी आगामी श्रृङ्खलामा जस्तै यो उपासना खण्डको कुरा भयो, अब क्रीडा खण्ड रहेको छ। क्रीडा खण्डको पनि आगामी श्रृङ्खलामा मैले फेरि यहाँहरू समक्ष विस्तार गर्नेछु। र त्यसै गरिकन भगवान श्री गणेशका लीला र भगवान श्री कृष्णका लीलाहरू एकदमै मिल्दाजुल्दा छन्। त्यस सम्बन्धमा पनि मैले यहाँहरूलाई विस्तार रूपले वर्णन गरेर भिडियो प्रस्तुत गर्नेछु भन्दै श्री गणेश सबैजनाले लेख्नुहोला ओम गम गणपतये नमः, ओम गम गणपतये नमः, ओम गम गणपतये नमः।